तपाईंलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यस नयाँ र सुनौलो बिहानीको लागि म प्रभुलाई धन्यवाद गर्दछु। आउनुहोस्, आज बिहानीको वचन अध्ययनमा आज हामी यस्तो वचनलाई हेर्न जाँदैछौँ जसले हामीलाई आशिषको कुञ्जीको बारेमा बताउँछ, जुन कि आज्ञाकारिता हो। आउनुहोस्, यसको लागि हामी पढ्नेछौँ मत्ती 7:24। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। अहिलेसम्म हामीले येशू ख्रीष्टको शक्तिशाली शिक्षाहरूमा प्रतिबिम्बित गर्दै आएका छौँ। हामीले मत्ती 5 देखि सुरु गरेर डाँडाको उपदेश भनेर हामीले धेरै वचनहरू सुनेका छौँ, जुन उहाँले इजरायलका सन्तानहरूसँग बोल्नुभएको थियो। तिनीहरूको आत्मिक जीवन र परमेश्वर पितासँगको उनीहरूको सम्बन्धको बारेमा उहाँले नयाँ सत्यहरू प्रकट गर्नुभयो। यी शिक्षाहरू इजरायलीहरूले मोशाद्वारा सिकेका कुराहरूभन्दा पूर्ण रूपमा भिन्न थिए। यीमध्ये केही शिक्षाहरू पछ्याउनको लागि गाह्रो पनि थियो, तर येशूलाई साँचो प्रेम गर्नेहरूका लागि उहाँका वचनहरू पालन गर्नु बाहेक अरू कुनै उनीहरूलाई लाग्दैन। येशूले आज्ञा पालनलाई एउटा घर निर्माणसँग तुलना गर्नुहुन्छ। प्रत्येक व्यक्तिले घर बनाउने सपना देख्छन्, तर भिन्नता हरेक व्यक्तिको दर्शनमा हुन्छ। यदि एउटा व्यक्तिको दृष्टि या दर्शन सुरक्षित भविष्यको लागि हो भने उसले आफ्नो घर बलियो जगमा निर्माण भएको सुनिश्चित गर्न लगनशीलताका साथ काम गर्नेछ। तिनीहरूले परिश्रम गर्नेछन्, दुःख गर्नेछन् र सबै कुरा ठोस छ भनी सुनिश्चित गर्नेछन्। तर जुन व्यक्ति केवल अस्थायी आश्रयको मात्रै चिन्तामा छ, त्यसले चाँडै केही सहज र छिटो निर्माण गरिहाल्नेछ। त्यसले दीर्घकालीनको परिणाम चिन्ता गर्ने छैन। त्यसै गरी यदि हाम्रो जीवन र हाम्रो भविष्यप्रति हामी गम्भीर छौँ भने हामी येशूका वचनहरू सुन्नेछौँ र उहाँका शिक्षाहरू अनुसार बाँच्न कडा परिश्रम गर्नेछौँ। तर यदि हामी यस संसारको क्षणभरको सुखमा मात्र केन्द्रित छौँ भने प्रभु येशूले दिनुहुने गहिरो सत्यहरूलाई विचार गर्न हामीले समय निकाल्ने छैनौँ। उहाँका शब्दहरू अस्थायी कुराहरूका बारेमा होइनन्, तर हाम्रो स्वर्गीय पिताको इच्छा पूरा गर्न बारेमा हो। येशूका शिक्षाहरू संसारको दर्शन र विचारहरूभन्दा फरक छन्। उहाँका वचनहरू पालन गर्न हामीले पहिले उहाँ को हुनुहुन्छ भनेर चिन्नुपर्छ र उहाँको हामीप्रतिको गहिरो प्रेमलाई बुझ्नुपर्छ। यो प्रेमको अनुभव गरेर मात्र हामी उहाँको आज्ञा पालन गर्न सक्षम हुन्छौँ। त्यो प्रेमको बिना उहाँले देखाउनु भएको बाटोमा हिँड्न असम्भव छ। इजरायलका सन्तानहरूले धेरै पटक परमप्रभुका वचनहरू सुने, तर तिनीहरूले बुद्धिमान नभएको कुरा बारम्बार प्रमाणित गरेर देखाए। तिनीहरूका घरहरू जीवनको आँधी बेरीमा ध्वस्त भए, किनभने तिनीहरूले परमेश्वरका शिक्षाहरूलाई साँच्चै पालन गर्न सकेनन्। तिनीहरूको आफ्नो धार्मिक प्रणाली थियो, तर तिनीहरूका हृदयहरू परमेश्वरको इच्छाको आज्ञाकारिताबाट धेरै टाढा थियो। तथापि येशूले उहाँका वचनहरू सुन्ने मात्र होइन, तर व्यवहारमा लाग्नेहरूलाई बुद्धिमान भन्नुहुन्छ। हामी देख्छौँ कि उहाँका वचनहरू पालन गर्नेहरूले कसरी आगामी दिनहरूमा सतावटको आँधी बेरीको सामना गरे। हामीले इतिहासमा पढेका छौँ कसरी पहिलो शताब्दीको मण्डलीलाई कति भारी सतावट आएको थियो। उहाँका वचनहरूलाई अस्वीकार गर्नेहरूको जीवन सदाको लागि नष्ट भयो, तर जसले उहाँको वचनलाई बुझे, उहाँलाई चिने, उनीहरूले अन्तिम साससम्म पनि प्रभुको लागि खडा रहे। आज हामीले आफैलाई सोध्नुपर्छ, के हामी प्रभुको नजरमा बुद्धिमान मानिन्छौँ वा के हामी अझै मूर्ख बनेर बाँचिरहेका छौँ र कमजोर जगमा घर बनाइरहेका छौँ? त्यसैकारण हामी आफ्नो जीवनको जाँच गर्नको लागि समय निकालौँ। के हामी साँच्चै परमेश्वरको वचनअनुसार बाँचिरहेका छौँ? के हामी प्रभु येशूको शिक्षाको बलियो आधारमा हाम्रो जीवन निर्माण गर्दैछौँ वा हामी यस संसारको अस्थायी आरामहरू पछ्याउँदैछौँ? प्रिय श्रोताहरू, क्रिस्चियन जीवन एउटा आनन्दको जिन्दगी हो, तब जब हामी ख्रीष्टलाई प्रेम गर्छौँ र उहाँका आज्ञा पालन गर्छौँ भने। नत्र भए हामी दुईटा डुङ्गामा खुट्टा राखेर हिँडिरहेका व्यक्ति जस्तै हुनेछौँ, एउटा कमजोर जग भएको व्यक्ति जस्तै हुनेछौँ।
यदि हामीले ख्रीष्टलाई यी दिनहरूमा प्रेम गर्दैनौँ भने उहाँको आज्ञा पालन गर्न हामीलाई असम्भव नै लाग्नेछ। त्यसै कारण यी अन्त्यका दिनहरूमा जब प्रभुको आगमन नजिक छ, शैतान आफ्नो पुरै जोरमा छ, हामी प्रभुलाई चिन्नको लागि, प्रभुसँग अझै प्रेम गर्नको लागि हामी त्यस प्रतिबद्धतामा लागौँ। प्रभुले त्यसको लागि हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, यस सुनौलो बिहानीको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँको यस बहुमूल्य वचनको लागि जसले हामीलाई सामर्थ्य दिन्छ। प्रभु, हामी प्रार्थना गर्दछौँ यी दिनहरूमा तपाईँलाई पूर्ण हृदयले प्रेम गर्दै तपाईँको प्रति आज्ञाकारी हुन हामीलाई सहायता गर्नुहोस्। प्रभु, यस प्रेम बिना हामी तपाईँको मार्गमा हिँड्न सक्ने छैनौँ। प्रभु, यी दिनहरूमा त्यो स्वर्गीय प्रेमले हामीलाई भर्नुहोस् प्रभु, ताकि हाम्रो जीवन अरूको लागि पनि गवाह बन्न सकोस् कि कतिको प्रेम तपाईँले हामीलाई गर्नुभएको छ। सबै आदर तपाईँलाई दिँदै प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले देखाउनु भएको बाटोमा हिँड्नको लागि हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। हुन दिनुहोस्, जतिसुकै आँधी बेरी आए पनि प्रभु येशूका शिक्षाहरूमा हामी स्थिर खडा रहने प्रयास गरौँ। प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।